नेपालकै दैलेख जिल्लाको पैरवी गाउँपालिका 1 स्थित जलजले पेट्रोलियम पदार्थ रहेको पुष्टि भएको खबरले यति बेला आम नेपाली त खुसी छन् नै, नेपालीहरू जति खुसी छन् चिनियाँ प्राविधिकहरू पनि खुसी छन्। उनीहरू खुसी हुनेको कारण खास नेपालमै पेट्रोलियम पदार्थ र उत्पादन गर्न विगत लामो समयदेखि आफूहरू गरिरहेको मेहनतले सफलता हुनु हो। हालै दैलेखको पैरवी गाउँपालिका जलजले स्थितमा भइरहेको पेट्रोलियम पदार्थको अन्वेषण, ड्रिलिङ र खन्न कार्य 4002 मिटर गहराईमा सम्पन्न भई ऐतिहासिक उपलब्धि हासिल भएको छ। विशेष गरी दुई कारणले गर्दा नेपालमा पेट्रोलियम पदार्थको काम उत्खनन ऐतिहासिक बन्यो। पहिलो, नेपालमा पेट्रोलियम खन्न। पहिला नेपालमा पेट्रोलियम खोज गर्दा यति गहराई खाडल यस अघि खनिएको थिएन। दोस्रो, ड्रिलिङको गर्दा पहिला पटक नेपालमा पेट्रोलियम पदार्थ भेटियो। नेपालमा लामो समयदेखि पेट्रोलियम पदार्थको अन्वेषणबाट विभिन्न स्तरको सर्वेको काम भइरहेको थिए। ड्रिलिङ नै गरेर भएको पहिलो अन्वेषण हो। दैलेख सहितको भेगमा प्राकृतिक ग्यास भण्डार रहेको अनुमान सन् 1960 ताका नै भएको थिए। 2035 सन् 1978 र 79मा विश्व बैंकका सहयोगमा तराई र चुरे क्षेत्रमा करिब 48,000 वर्ग किलोमिटर क्षेत्रफलमा सर्वे गरेको थियो। त्यसबेला हवाई चुम्कीय सर्वे गरिएको विभागले विभिन्न विवरणमा उल्लेख छ। नेपालमा पेट्रोलियम अन्वेषण प्रवर्धन र परियोजना 2039 सालमा स्थापना भएको। नेपाललाई 10वटा विभिन्न ब्लकमा विभाजन अन्वेषणको काम भइरहेको छ। यसका लागि सरकारले विभिन्न मितिमा अन्तर्राष्ट्रिय टेन्डर निकालेको काम पनि गरेको छ। तर सबैभन्दा बढी प्राकृतिक देखिएको दैलेखमा हो। नेपाल सरकारले चालु आर्थिक वर्ष 2081-82 भित्रै पेट्रोलियम पदार्थको अन्वेषण काम सक्ने लक्ष्य राखेको छ। 2081-82 को नीति तथा कार्यक्रममा यस्तो घोषणा गरेको थियो। दैलेखमा चिनियाँ सरकारले सहयोगमा पेट्रोलियम पदार्थ अन्वेषणको काम सम्पन्न भएको छ। चैत 2072मा नेपाल र चीन पेट्रोलियम पदार्थको अन्वेषण तथा उत्खननमा सहकार्य गर्न सहमति भएको थियो। माघ 2075मा चीनलाई नेपालका दुईवटा क्षेत्र पेट्रोलियम तथा ग्यासका खनीबारे विचार र अन्वेषण गर्न सम्बन्धित परियोजना स्वीकृति गरेको थिए। उक्त सहमति अनुसार 2076 फागुनमा खानी तथा भूगर्भ विभाग र चिनियाँ सरकारको जियोलोजिकल सर्वे कम्पनी बीच दैलेखमा रहेको पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खनन गर्न 2 अरब 40 करोड आर्थिक तथा प्राविधिक सहयोगमा सम्झौता भएको थिए। यस समझदारीलाई कार्यान्वयन गर्न चीन र नेपालले संयुक्त रूपमा कार्ययोजना बनाएको थिए। पहिलो चरणमा 10 महिनामा चीनको विज्ञ टोली दैलेखको क्षेत्रमा भोगी तथा पेट्रोलियम सर्वे सहित दैलेखमा ड्रिलिङ साइट पहिचानको काम र गरेर समझदारी भएको थियो। दोस्रो चरणमा ड्रिलिङ गर्ने, तेस्रो चरणमा प्रतिवेदन बुझाउने सहमति भएको थियो। यस्तो सहमतिको अवधिमा फरवरी 2025 सम्म रहेको सूचना।